यति धेरै कमेन्ट्स, यति धेरै पर्सनल मेसेज आयो कि म बोल्नलाई चाहिँ बाध्य भएँ, होइन? सो मलाई चाहिँ कतिजनाले पर्सनल मेसेज गर्नुभयो, कमेन्ट्स गर्नुभयो, मेन्सन गर्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, "I used to respect you, I used to follow you, I used to look up to you, तर डिसपोइन्टमेन्ट भयो मलाई यो कुराले" भन्नुभयो। त्यसको लागि चाहिँ I am very sorry. मैले धेरैजनाको मन दुखाएको छु भने that was not intentional. I am extremely sorry मनबाट नै। बट सेइङ that, मैले चाहिँ आफ्नो पर्सपेक्टिभबाट पनि कुरा राख्न चाहेँ। मलाई चाहिँ धेरैजनाले गर्ल्स गर्ल भएन भन्नुभयो, अनि त्यसपछि धेरै कुराहरू भन्नुभयो। सो म हजुरहरूलाई एउटा सिनेरियो दिन्छु। इमेजिन तपाईँको कोही फ्यामिली मेम्बरले, ड्याडी, मम्मी, दाई, भाइ, दिदी, बहिनी कसैले चाहिँ एउटा कुरा गरेको छैन, अनि you know that, होइन? अनि दुनियाँले, हजारौँ मान्छेले तपाईँहरूलाई नराम्रो भनिरहेको छ, ब्याकल्यास गरिरहेको छ, कमेन्ट नराम्रो गरिरहेछ, डिसरेस्पेक्ट गरिरहेछ कुनै पनि वेबाट भने तपाईँहरूको लागि गर्ल्स गर्ल हुनु अर पोलिटिकली राइट हुनु इम्पोर्टेन्ट हुन्छ कि फ्यामिलीको लागि स्ट्यान्ड लिनु राइट हुन्छ? म चाहिँ आज मात्र होइन, भोलि मात्र होइन, म चाहिँ सधैँ फ्यामिली will come first. जहाँ जहाँ पनि मलाई फ्यामिलीको स्ट्यान्ड लिनुपर्छ, म त्यहाँ त्यहाँ खुलेर फ्यामिलीको साथ दिनेछु, होइन? बट यो केसमा त झनै I knew that कि सलोन बस्नेत वाज not involve भनेर। जसले बोल्नु भएको उहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा थियो होइन भनेर। सो मेरो चाहिँ एउटा के मात्र रिक्वेस्ट थियो भन्दाखेरि, खुलाइदिनुहोस्, एकचोटि हजुरको मुखबाट भनिदिनुहोस् कि this was not Salon Basnet भनेर, होइन? जुन उहाँले भिडियो बनाएर प्रुभ गरिसक्नुभयो, त्यसको लागि अगेन thanks to her, होइन? अनि कमिङ ब्याक टु तुलसा अर तुलसीजी, उहाँले चाहिँ के भन्नुभयो भने रिलेसनसिपमा के हुन्छ आफ्नो दाइ, भाइ, दिदी, बहिनी कसैलाई थाहा हुँदैन, एकअर्का पार्टनर्सलाई मात्र थाहा हुन्छ भनेर। जुन कुरा मैले एग्री गर्छु, 100% एग्री गर्छु। तर यो सिचुएसनमा चाहिँ के थियो भन्दाखेरि एलिगेसन जुन लगाइएको थियो त्यो एकदमै स्ट्रङ थियो, होइन? दुनियाँले डिसरेस्पेक्ट गर्नेवाला एलिगेसन्स थियो, होइन? अनि त्यसपछि मेरो दिदी बहिनीहरूलाई चाहिँ उसले पहिला नै स्टोरी सेयर गरिसकेको रहेछ कि this is a different ex भनेर। अब त्यो कुरा उहाँलाई थाहा छ, हामीलाई थाहा छ, होइन? मलाई चाहिँ यति मात्र चाहेको थिएँ कि यो कुरा सबैजनाले थाहा पाइदियोस्, होइन? उहाँ थाहा छ नि त, किनभने उहाँले एक्स भन्ने बित्तिकै अटो सलोन बस्नेतमा जान्छ भनेर सबैलाई थाहा छ। मेरो लागि चाहिँ यो खुलाइदियोस्, त्यति भए पुग्थ्यो, किनभने मलाई 100% थाहा थियो होइन भनेर। अल्दो पार्टनरलाई मात्र थाहा हुन्छ, the time they were together we were very close, एकअर्कालाई धेरै कुराहरू सेयर गर्थ्यौँ, एकअर्कालाई रेस्पेक्ट गर्थ्यौँ। सो यो रिलेसनसिपमा कुर्ता लाएर बसेको छ कि छैन, कुर्ता लगा भनेको छ कि छैन, मेरो फ्यामिलीले जज गरेको छ कि छैन त मलाई थाहा हुन्छ नि त। ओके, दुईजना बिचको कुरा थाहा हुँदैन होला, but whether she is happy in this relationship, like surrounding मान्छेबाट त मलाई थाहा हुन्छ नि त। सो त्यो बेसिसमा भनेको, if I am wrong, okay, म रङ थिएँ, त्यसको लागि अगेन सरी। नचाहि नचाहि पनि कसैको मन दुखाएको छु भने I'm sorry, but मेरो इन्टेन्सन त्यो थिएन। मेरो इन्टेन्सन भनेको यति मात्र थियो कि रियल कुरा बाहिर निस्किदियोस्, बिना कारण मेरो फ्यामिली मेम्बर जज नभइदियोस्, अनि what is right is right, होइन? अनि त्यसपछि अगेन पोलिटिकली करेक्ट हुन मलाई आउँदैन। फेमिनिजमको नाममा जसले जे भने पनि त्यसलाई कम्प्लिटली आँखा बन्द गरेर ट्रस्ट गरेर मेरै फ्यामिलीको अगेन्स्ट जान मलाई आउँदैन। त्यही भएर मैले अगाडि बोलिदिएको हो, होइन? I'm not saying कि उहाँलाई त्यस्तो भएन होला, भयो होला, होइन? Being a nurse, I know मान्छेहरूको कस्तो कस्तो सिचुएसन हुन्छ, डोमेस्टिक भायोलेन्स हुन्छ, मेन्टली कसरी इफेक्ट गर्छ, अनि त्यसपछि एन्ड धेरै इस्युजहरू मलाई थाहा छ। सो त्यो थाहा भएर उहाँलाई भएन भनेर म एक शब्द पनि बोल्दिनँ। बस यति मात्रै थियो कि उहाँलाई भयो, तर को मान्छेबाट भयो, सलोन बस्नेतबाट भएको हो कि होइन, होइन भने खुलाइदिनुहोस्, त्यति मात्र चाहेको थिएँ। जुन उहाँले खुलाइदिनु भयो, त्यसको लागि I'm very very grateful, thank you very much. So again कसैको मन दुखाएको छु भने I'm sorry.
नमस्ते सबैजनालाई। सो रिसेन्टली चाहिँ म एउटा पडकास्टमा गएको थिएँ, अनि त्यो पडकास्टको केही कुराहरू चाहिँ अहिले सोसियल मिडियामा एकदमै भाइरल भइरहेको रहेछ। सो त्यही कुरालाई क्लियर अप गर्नको लागि चाहिँ म आएको हो। सो फर्स्ट थिङ चाहिँ के हो भन्दाखेरि, my humble request to media persons, तपाईँहरूले यदि केही चिज अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ जुन चिज अपलोड गर्दै हुन्छ, त्यो चिजको चाहिँ डेप्थ बुझेर, यो चिज हो कि होइन भनेर बुझेर अपलोड गरिदिनु भयो भने चाहिँ धेरैजनालाई एकदम सजिलो हुन्छ होला।
सो अनि अर्को कुरा भनेको चाहिँ जुन टिकटकमा क्लिप्सहरू एडिट गरेर हालिएको छ, म रिक्वेस्ट गर्छु फर्स्टमा त गएर फुल पडकास्ट हेर्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई आधी कुरा त त्यहीँबाट थाहा हुन्छ। त्यो पडकास्टमा न मैले कसैलाई टार्गेट गरेको छु, न कसैको नेम भनेर या फ्यामिलीलाई कसैको पर्टिकुलर नेम अर फ्यामिलीलाई टार्गेट गरेकै छैन। अनि मैले भनेको कुराहरूलाई चाहिँ एउटा पर्टिकुलर मान्छेलाई चाहिँ टार्गेट गरेर यही मान्छे हो भनेर तपाईँहरूले जुन भनिराख्नु भएको छ, सो म चाहिँ त्यो चाहिँ क्लियर गर्न आएको कि उहाँ चाहिँ हुँदै होइन त्यो। एन्ड कसैलाई त्यसरी टार्गेट गर्न नेसेसरी पनि छैन। मैले कुन हिसाबमा भनेको हो र कुन तरिकाले भनेको हो त्यो चाहिँ तपाईँले पडकास्टमा देख्नु पनि हुन्छ। He is not the one, त्यो चाहिँ क्लियर अप। सो अहिले एकदम धेरै नेगेटिभिटी फैलिरहेको छ जताततै, सो अझै यसलाई नेगेटिभिटीलाई अझै धेरै फैलाउन नेसेसरी पनि छैन। Let's stay positive, सबैजना राम्रोसँग खुसी साथ बस्नु, stay happy and thank you so much, keep supporting, bye.
Hi everyone, so for the first and last time म यो विषयमा कुरा गर्न जाँदैछु अनि I hope योभन्दा उता यो विषयमा बोल्न नपरोस्। फर्स्टमा जुन अकाउन्टले त्यो पोडकास्टको अगाडिको भाग र पछाडिको भाग चप गरेर हालेर एउटा यत्रो न्यारेटिभ सेट गरेर राख्नुभयो, उहाँको लागि you're very smart. तपाईँले मलाई ब्लक गर्नुभएको रहेछ फर्स्टमा, अनि त्यो भिडियो हाल्नु भएको रहेछ होइन, स्मार्ट अफ you. So त्यो देखिसकेपछि मेरो first reaction was of course I was pissed off होइन। कसैलाई पनि त्यो हेरेर राम्रो त लाग्दैन होला, झन् म बिङ अ वाइफ अभियसली मलाई त राम्रो लागेन। त्यसैले गएर मैले पोडकास्ट हेरेँ उहाँको 2 घन्टाको होइन। सो करिश्माले कतै पनि सलोनको नाम लिएको छैन। अगाडिको पार्टमा जुन बोलेको थियो या मान्छेले मान्छे जन्माइसकेको थियो, यो कन्टेक्स्ट हाम्रो बारेमा थियो भने पछाडिको जुन कन्टेक्स्टमा कुरा गरेको थियो उसले त्यो सलोनको बारेमा थिएन। तर मैले क्ल्यारिफिकेसन माग्नुको रिजन चाहिँ के थियो भने आजको दिनमा उसले जुन एक्सको बारेमा कुरा गरे पनि जे भने पनि सलोन भनेर बुझिन्छ भने भोलिको दिनमा सलोनले कुनै एक्सले मलाई यसो गरेको थियो भनेर भन्यो भने अटोमेटिकली मान्छेले बुझ्ने करिश्मा नै हो, यदि त्यो होस् या नहोस् होइन। त्यो भएर चाहिँ मैले क्ल्यारिफाई गर्नु जरुरी छ भनेर भनेको। हुँदै नभएको गर्दै नगरेको मान्छेलाई चाहिँ एक्विजिसन लगाइरहेछ। सो कुरा आयो थ्रेटको, हामीले थ्रेट गऱ्यौँ उसलाई भिडियो बनाउनलाई, नो। सिधा सिधा भन्नुपर्दाखेरि म र करिश्मा बिच, करिश्मा र सलोन बिच कुरा भएको छ। प्रपरली हामी फोन कलमै कुरा गरेर हामीले मजाले कुरा गरेर यो कुरालाई अब कसरी सल्भ गर्ने भन्ने कुरा पनि गरेको छौँ। त्यसैले हामीले कुनै थ्रेट कसैलाई पनि दिएको छैन होइन। यो भिडियो पनि हामी कुरा गरेको भएरै बनाउँदैछु कि यहाँ अब हामी तिनजनाको बेइज्जत भइरहेको छ, अरूले त एन्टरटेनमेन्ट पाइरहेको छ, उसले बोल्दै नबोलेको चिज, उसले जसलाई भन्न टार्गेट गर्दै नगरेको मान्छेले गाली खाइरहेको छ, उसले गाली खाइरहेको छ, मैले गाली खाइरहेको छु, के को लागि त होइन? एउटा टिकटक अकाउन्टले 1 मिनटको भिडियो चप गरेर हालेर एउटा नेरेटिभ सेट गरेर त्यसैमा मान्छे लागि परिरहेको छ क्या होइन। अब रह्यो कुरा होइन सलोनै हो, अहिले आएर कुरा मिलाउन खोज्यो भन्नु होला। त्यसो भन्नुहुन्छ भने 2018 अगाडिका उहाँहरूको सँगै फोटो छ, भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ के थियो कसो थियो भनेर, या उसले दिएको अरू इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ उसले सलोनको बारेमा कसरी बोलेको छ भनेर। उसले कहीँ पनि नराम्रो भनेको छैन, जसको कारणले यो सबै चिज फेस गर्नु पर्यो। I feel really sorry for her. अनि गाली खानुपर्ने मान्छे खास उहाँ हुनुहुन्थ्यो होइन, तर रङ पर्सनले गाली खाइरहेछ। एनिवे, अब एउटा लास्ट रिक्वेस्ट चाहिँ यो कुरालाई धेरै अगाडि नबढाउँ होइन। अभियसली आवेशमा आइयो, उहाँलाई पनि रिस उठ्यो होला, हामीलाई पनि देख्नेलाई रिस उठ्यो, बहिनीलाई पनि रिस उठ्यो होला, सानलालाई पनि होइन। अब सलोन जस्तो बोल्नुहुन्न किनकि उहाँ यत्तिकै पिल्सिराख्नु भएको छ यो कुरामा। मेरो ओन्ली हम्बल रिक्वेस्ट के छ भन्दाखेरि उहाँकोमा गएर तथानाम गाली गर्ने, जे पाइ त्यही भन्ने हुन्छ नि, पहिलाको कुरा किन ल्याइस् यो त्यो नाना भाती भनेर उसलाई बोल्ने, या अनि अहिले आएर क्ल्यारिफाई गरेर हुन्छ यसो भन्ने, त्यो काम नगरौँ। मेरोमा आएर तेरो बुढाले त तँलाई यस्तो लगा भन्छ, उस्तो कलरको लगा भन्छ, तेरो बुढाले यस्तो भन्छ भन्ने काम नगरौँ होइन। उसले हामीलाई भनेको पनि होइन र उसलाई पनि नराम्रो भन्न जरुरी छैन क्या। धेरै अगाडिको कुरा हो, हुनु कुरा भइसक्यो। अब यो यति सबै चिज भन्दा, यति सबै कुरा गरेर क्ल्यारिफाई गर्दाखेरि पनि तपाईँ आएर स्टिल पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ उसकोमा यो मेरोमा भन्यो भने यसले हाम्रो होइन कि हजुरको क्यारेक्टर जनाउँछ क्या होइन। अब म त कुनै मेरो अकाउन्टमा आएर कोही तथानाम गाली गर्छ, अनावश्यक चिज गर्छ भने म त ब्लक गर्नेवाला छु। तर मेरो हम्बल रिक्वेस्ट चाहिँ उता पनि गएर उसलाई पनि नराम्रो भन्ने काम नगर्नु कि। हामी तिनजना बिच कुरा सर्ट आउट भइसक्यो भने I hope यो पुरा सर्ट आउट राम्रोसँग हुन्छ। सबैजना आवेशमा आउने आइसक्यो, रिस देख्ने देखिसक्यो, सबै चिज देख्ने देखिसक्यो होइन, अब सेटल भइसक्यो। सो प्लिज, यति हो मेरो रिक्वेस्ट, प्लिज।